ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्। आमा है, मैले होइन आमा, मैले 10 हात जोडेर भनेको छ, जसले राम्रो गरेको छ हामीले आमा आउनुहोस् आन्दोलन गर्नुहोस् भनेको छ, तर जसले ढुङ्गा हान्यो, जसले अराजक गर्यो त्यसलाई लिएर गएको। तपाईँसँग मेरो कुनै उ नै छैन।
होइन, हजुरहरू यो घर कुट्ने कारण के?
तपाईँले म 10 हात जोडेर आमा भनिरहेको छु, सुन्नुहोस् न, तपाईँले मैले के हात लगाएको छु आमा, आमै भनेर लगाएको छु नि, किनभने
घर कुट्ने कारण के?
होइन, अहिले त उहाँले केही गर्नु भएको थिएन, त्यस्तै
उहाँ दिदी, सुन्नुहोस्, तपाईँ नै हुनुहुन्छ, केही गरेको छ मैले? जसले राम्रो गरेको छ उसले मैले टच गरेको छैन, जसले ढुङ्गा हान्यो मसँग भिडियो छ क्या, ढुङ्गा हान्यो होइन,
होइन, बोलेको होइन, ढुङ्गा कहाँ हानेको?
ढुङ्गा किन हान्यो?
ल पहिला त ल सबैले हान्यो अरे, पछि त हाने थिएन, पछि
होइन, आउनु त कहाँ घर त किन गरेछ? अझ त्यो हरियो लुगा लाउने दिदी पनि हुनुहुन्छ, सुन्नुहोस्, भिडियो छ क्या, भिडियो छ।
जति चाहिँ हानेको ढुङ्गा जति हानेको होइन।
हाम्रो त मान्छे मरेको त भिडियो भयो नि के भएर मान्छे त मरेको त।
तपाईँको घरमा के गर्यो तपाईँ घर जलाउने त? सुन्नु न, तपाईँको के एउटा तपाईँको घरमा ठिक छ, मेरो पनि छोरी छ क्या, मेरो पनि छोरी छ, नडराउनु। मेरो तपाईँले ढुङ्गा हानेको छ, तपाईँले म ल्याउँछु होइन, देख्ने मान्छेले लान्छु। ल आमा, एउटा नेपालीको नाता लाएर मैले तपाईँलाई सम्झाउँदाखेरि मलाई चेन्ज गर्दा यो इन्सपेक्टर ठिक छैन भने भन्नुहोस्, तर मैले मेरो काम हो, म कोही कुनै पनि व्यक्तिगत त्यो तपाईँको चाहिँ कुनै पनि सेक्युरिटी गार्डको म व्यक्तिगत सेक्युरिटी गार्ड होइन, म नेपाल राज्यको कर्मचारी हो, मेरो दायित्व हो, म मेरो दायित्व निर्वाह गर्छु आमा।
होइन, यहाँ कुर्ने कारण के त? कुर्ने कारण के? यहाँ कुर्ने कारण के? उसको घर सुरक्षा लिने कारण। यो गर्नरको घर त होइन, कसको एसपीको घर त होइन गार बस्नलाई, एसपी साहबको घर त होइन घर गार बस्नलाई।
ल त्यही हो, बुझ्नुहोस्, म कसै व्यक्तिको भडुवा होइन, म होइन, तर म राज्यको नोकर भएको कारण राज्यको सम्पत्ति तोडफोड नहुने मेरो दायित्व हो, म गर्छु आमा है।
अनि हाम्रो चाहिँ खरानी हुने, उसको त राज्य हुने
तपाईँको लागि अनुसन्धान भएको छ त, मान्छे समातेछ, अनुसन्धान नभए भन्नुहोस् न त।
मान्छे हामीले किन देखाउनुहुन्न त?
प्रहरीले कुन कुरामा चाहिँ तपाईँले पक्रो परेको छैन भने, तिनजना मान्छे पक्रो परेको छैन कि तपाईँको त्यहाँ गएर अनुसन्धान भएको छैन भने भन्नुहोस्, फुक्नुहोस्, तैँले यो गरिनुहोस् बाबु भनेर।
एउटा पक्राउ परेकै छैन, दुईटा
तर काम गर्दा गर्दै पनि अझ तोडफोड गर्नुहुन्छ भने यो मान्छे ठिक छैन भन्नुहोस्, जहाँ गएर पनि भन्न सक्नुहुन्छ। म एउटा नोकर चाहिँ राज्यको नोकर हो आमा, कुनै पनि भटुवाको व्यक्तिगत मान्छेको नोकर होइन, राज्यको नोकर भएपछि यहाँको सबै।
राज्यको होइन हजुरहरू, हजुरहरूको राजनीति।